हजुर।
श्रीमान विदेशबाट घर आइपुग्दा दर्शकबिन घरमा श्रीमती नै नभएपछि हेर्नुहोस्, श्रीमानको मन थाम्न नसकेर यसरी गुवा गुवा रुइरहेको दृश्यहरू तपाईहरुलाई देखाउँदैछौँ। दर्शकबिन, यी श्रीमती कहाँ गइन् त? दर्शकबिन, पक्कै पनि यो भिडियो सक्दो सेयर गरी ती श्रीमतीसम्म पुर्याइदिनुहोला।
कमाउनु त पर्यो है।
हजुर,
अब त्यसो त अब आफ्नो आफ्नो
मेरो पनि भविष्य बनाएर बस्नु पर्यो नि त। यी छोराछोरीलाई पनि त मैले भविष्य हेर्नु पर्यो नि त, होइन भन त?
अब आफ्नो आमाले कुटेको र आफन्तले माया गरेको मिल्दैन दाइ, हुनु त होइन।
हजुर।
तैपनि अब हुनु त अब जिउँदै टुरा बनाएर हिँड्ने यस्तो गर्नु होइन।
हजुर,
तपाईँको श्रीमतीले सङ्गीता राय, तपाईँको श्रीमान विदेशबाट छुट्टीमा आउनुभएको रहेछ, सानो सानो नानीहरू छ। अब उहाँले मुटुमा ढुङ्गा राखेर भन्नुभयो कि म मेरो छोराछोरी कसै आफन्तकोमा राखेर म विदेश जान बाध्य भएको छु भन्नुभएको छ। तपाईँ घर छोडेर हिँड्नुभएछ, नजाउँ पनि कसरी नजाउँ, यहाँ बसेर पनि के गर्नुहुन्छ त होइन।
मेरो उपाय नै छैन यहाँ बसेर अब।
दर्शकवृन्द, श्रीमान विदेशमा भएको बेला श्रीमतीलाई रिसिभ गर्नको लागि काठमाडौँ बोलाउनु भयो र काठमाडौँ बोलाउँदाखेरि श्रीमती पनि आइन्, तर श्रीमतीले श्रीमान भेटिनन् र श्रीमानले आफ्नो श्रीमती नभेटेपछि श्रीमान सरासर घर आइपुग्यो। त्यसपछि भोलिपल्ट श्रीमती काठमाडौँदेखि घर आइपुगिन् र घर आएको भोलिपल्टै फेरि श्रीमती फरार भइन् र अहिले उहाँ फरार भइसकेपछि भर्खरै मात्रै विदेशबाट आएको श्रीमान एकदमै तनावमा भइसकेपछि उहाँले हामीलाई बोलाउनु भयो र आज हामी यो सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वार्ड नम्बर 11 गौरी शङ्कर भन्ने ठाउँमा आइपुगेका छौँ। नमस्कार छ दाजु, तपाईँलाई के नाम हो तपाईँको?
नमस्ते हजुर, मेरो तुलसी राउत।
तुलसी राउत।
हजुर,
तपाईँ कुन देशमा हुनुहुन्थ्यो दाजु?
म कतारमा
कति वर्ष बस्नुभयो?
म 14 महिना बसेको।
अनि श्रीमतीलाई रिसिभ गर्नको लागि काठमाडौँ आइज बुढी भनेर लिनु बोलाउनु भएको थियो है, अनि भेट्नु भएन?
हजुर, भेटिनँ
फोन गर्नु भएन श्रीमतीलाई?
मैले तपाईँको उहाँबाट कतारको एयरपोर्ट छिरिसक्दाखेरिसम्म पनि तपाईँको मेरो कुवेतको वेटिङ थियो 8 घन्टाको।
हजुर,
त्यति बेला तपाईँको 7:30 बजेसम्म तपाईँको फोन गर्दाखेरि उसलाई लागेन। अनि भोलिपल्ट मैले आएर काठमाडौँको एयरपोर्टमा आएर मैले सिम निकालेको छु एउटा, होइन, नयाँ सिम निकालेको छु।
हजुर, नयाँ सिम।
त्यो सिममा फोन गर्दाखेरि ब्लक हानेको रहेछ, त्यो सिममा पनि फोन लाग्दैन होइन। अनि कसरी के भयो भनेर हेर्दा मेरा दिदी बहिनी नल नादामा मैले सबै सम्पर्क गरेँ, उहाँहरू सबै तनावमा हुनुभयो।
हजुर,
अनि त्यसका 2 दिन पछाडि चाहिँ तपाईँको 3 दिन पछाडि चाहिँ ऊ आइपुगी घरमा फेरि।
ए घर आइपुगेँ 3 दिन पछाडि।
आई घर। हजुर
ए भनेपछि श्रीमान लिनको लागि काठमाडौँ गएको मान्छे ऊ उतै हरायो,
हजुर। अब
कस्तो अचम्म त। अनि श्रीमतीलाई सोध्नुभयो भोलिपल्ट यहाँ आउँदा किन काठमाडौँमा कहाँ गइस् यताउति, अब हुन्छ नि त होइन। मलाई खास त उहाँ त श्रीमान रिसिभ गर्नु गएको मान्छे।
होइन, म हराएँ, हराए पनि म आफन्तकैमा थिएँ, म आफन्त कहाँ बसेँ भन्यो, मैले त्यो टचर दिइनँ। मैले
अनि ल एउटा कुरा, आफन्तकोमै बसे पनि श्रीमान विदेशबाट आउँदैछ, रिसिभ गर्न गएको मान्छे होइन, अनि त्यो नयाँ नम्बरबाट तपाईँले श्रीमतीकोमा फोन गर्दाखेरि उसले ब्लक गरेको रहेछन्।
नम्बरमा तपाईँको त्यो नम्बर उसले गरेको नम्बर पनि फोन गर्थेँ। अनि मैले फेरि तपाईँको आउँदैछु खनार लिन आउनु भने म छोटी पुल भनेर लिन गएँ होइन। अनि आउँदाखेरि अनि मोबाइल किन चाहिँ उसको कसको नम्बर मोबाइल हो भनेर मैले बेलुका सोद्धाखेरि पनि साथीको राउती छोरीको हो मोबाइल भनेर भने होइन। अब त्यहाँभन्दा त उसको त अब के थियो भित्री रूप के थियो होइन। ठिक छ, उसले धोका दिनु नै थियो, जानु नै थियो भने हरेक दुःख कष्ट उसले गरेकी थिइन् होइन।
हजुर हजुर,
होइन, मैले पनि विदेशबाट मैले नपठाएको भने तपाईँको 4,90,000 पैसा पठाएँ मैले होइन।
कति 14 महिनामा?
14 महिना 4,90,000 पैसा पठाएँ। पठाइसकेपछि तपाईँको अनि आएर मैले एक दिन चाहिँ के भन्यो भन्दाखेरि हिसाब देऊ न त कति भयो के भयो हिसाब भन्दाखेरि
हजुर, कहाँ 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 तिर्यौ त्यो 4 लाख, कति कति खायौ होइन?
अनि 4 लाखमा चाहिँ तपाईँको 1,04,000 पैसा चाहिँ मेरो माइली बहिनी चाहिँ त्यति मात्रै दिएको रहेछ।
ए माइली बहिनीलाई बिचरा।
अरू पैसा हिसाब किताब केही छैन।
अनि किस्तामा गर्दाखेरि तपाईँको किस्तामै तपाईँको 30,000 40,000 पैसा उठाइराखेको रहेछ।
अनि तपाईँले सोध्नुभयो के गयो के गरिस् भनेर?
मैले सोद्धाखेरि हिसाब किताब अहिले हुँदैन, पछि हुन्छ भनेर त्यति मात्रै भनिदिएँ। अनि के
तपाईँ फिनिस आउनुभएको कि?
मेरो जाने टाइम छ, आइडी पनि हेर्नु।
ए भनेपछि छुट्टीमा आउनुभएको,
हजुर, मेरो आइडी छ, मेरो जाने टाइम छ, 2012को आइडी लाएर आएको छु मैले।
Visa card?
हजुर,
ओहो,
ए हजुर, ए मैले आइडी लाएर आएको छु।
कतारको है।
25सम्मको मेरो डेट छ, 25सम्मको मैले डेट लाएर आएको छु।
2025सम्म रहेछ होइन तपाईँको भिसा? के काम गर्नुहुन्छ दाजु त्यहाँ?
म तपाईँको कतार एयरपोर्टकोमै उसमै गर्छु।
ए राख्नु राख्नु। अब के गर्नु त, अब तपाईँको श्रीमती होइन, अलिकति यतै ओराइहाल्नु होइन, तपाईँको श्रीमती अब यसरी एक्कासी भागेर गइदिनु भयो है। अनि के अरे योभन्दा पहिला तपाईँ विदेशमा हुँदाखेरि त कुराकानी त हुन्थ्यो होला नि त।
कुराकानी हुन्थ्यो। कुराकानी हुँदाखेरि मैले उहाँबाट विदेशबाट तपाईँको 8, 9, 10 बजेतिर मैले फोन गर्दाखेरि पनि भन्थेँ, म बेला तपाईँको 24 घन्टा बिजी हुन्थ्यो होइन। अनि कसले फोन गर्यो तिमीलाई, कसले गर्छ भन्दाखेरि मेरो भाइले, मेरा माइतीले हो भनेर भन्थे। अनि होइन होला हौ, नढाँटिकन नभन्न भन्दाखेरि होइन मेरो भाइले फोन गर्थ्यो, मेरो बहिनीहरूले फोन गर्छन्, मेरा माइती मामाले चेलीहरू छैनन् भनेर भन्थ्यो। त्यसै भन्थ्यो। अब के जान्नु, भगवान् जानु।
अनि अहिले हराइसकेपछि तपाईँले उहाँको माइती, उहाँको चाहिँ अब परिवारमा खबर गर्नु भएन?
मैले उहाँहरूलाई चाहिँ गर्न चाहिँ गरेको छु, यस्तो हरायो भनेर। उसको भाइ माइला भाइलाई नै मैले भनिरहेको छु होइन। अब के गर्नु भन्दाखेरि ज्यान चाहियो भन्छन् होइन।
उहाँहरूले?
हजुर, ज्यान निकालिदिनु पर्छ, हामीलाई ज्यान चाहियो भन्दैछन्।
ए अँ, अरू कुरो हामी जान्दैनौँ, हाम्रो चेलीको ज्यान चाहियो भन्छ। ल तपाईँलाई त उल्टो पो फसादमा पो पारेछ त है।
हजुर,
अनि के अरे यहाँबाट घरबाट निस्केर जाँदाखेरि चाहिँ के भनेको थियो?
म यही खाट हो, यी म हामी उतो तल काम गर्न गएका बिहान बिहान काम गर्न जाँदा बिहान पनि उहीँ गएर माटो बोक्यौँ, सँगै बुढाबुढी गयौँ।
हजुर हजुर।
अनि यहीँ बसेकी बुढी भरे तपाईँको यहाँबाट हिँड्दाखेरि 3 बजेर 3 होइन 2:30 बजेसम्म पनि मलाई यही खाटमा बसेर दुई गाँस खाना खाना पनि देखेँ त्यो मान्छेले है। 2 बजे निक्लेर हिँड्दाखेरि तपाईँको खाना खाना दिएँ। अनि हिँड्न त जाउँ फेरि एकछिन तल त्यो काम गरिदिउँ भन्दाखेरि म जाँदिनँ, मेरो अर्कै काम छ भनेर झक्केर भने। अनि बेलुका तपाईँको अब आएको तपाईँको 1 महिना भयो, 13 तारिकमा यहाँ 14 तारिकमा यहाँ आइपुगेको घरमा होइन।
हजुर हजुर हजुर।
बेलुका तपाईँको रुन्थे, सुक सुक गर्दै रुन्थे। अनि के भयो भन्दाखेरि सुक सुक गर्दै रुन्थे। ऊ छोरीहरूलाई, ऊ छोरालाई पनि थाहा छ, यो छोरालाई पनि थाहा छ, रन्डीका छोरा परसरै मैले टचर नगर, यहाँ छेउमा टचर नगर भनेर भन्थे। उयो
छोरालाई?
त्यस्तो रहेछ, अब के जान्नु भगवान्, त्यसो भन्थे।
आफ्नो छोरालाई नि त्यसो भन्थ्यो।
अब अनि
अनि बेलुका सुकसुक ऊ एक्लै बसेर रुने कि?
सँगै सुत्दाखेरि सँगै सुत्यौँ हामी आएको होइन, यो लाजमर्दो हुन्छ हुन चाहिँ होइन, तर सँगै सुते पनि तपाईँको त्यसरी रुन्थ्यो।
अँ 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 अँ
ऊ भाइलाई पनि थाहा छ, छोरो एक साइड फर्केर रुने।
ए भनेपछि ऊ एक साइडतिर फर्केर रुन्थे।
यो खाट यहीँ छ, यो भित्रै
भनेपछि त लक्षण त नराम्रो, अलिकति अर्कै पो भन्नुभयो त हो तपाईँले त।
यहाँ यही खाटो यहीँ यतापट्टि फर्केर रुन्थ्यो।
अँ अँ।
ऊ छोरालाई सोद्धा हुन्छ, छोरो यहीँ छ ऊ।
अनि सोध्नु भएन के पिर लाग्यो किन रुकी भनेर सोध्नु पर्थ्यो नि।
मैले त्यो सोधिनँ, किन यसरी गर्छौ भनेर मैले त्यो सोध्न सकिनँ। मैले किनभने आफ्नो बुढी हो, आफ्नो श्रीमती हो होइन, किनभने मलाई नि माया दया छ।
अँ अँ।
हिजो मैले नि तपाईँको दुःखमा ल्याएको थिएँ, स्वास्नी हो होइन। म त्यो सोध्न सकिनँ, मैले त्यो केही नै भनिनँ, मैले सोध्नै सकिनँ।
हजुर हजुर हजुर। के नाम अरे तपाईँको श्रीमतीको?
साहित्य रहेछ नागरिकतामा चाहिँ
उहाँको बोलाउने नाम चाहिँ साहित्य ए सङ्गीता।
त्यही हो, सङ्गीता छ, सङ्गीता छ र उसमा नागरिकता चाहिँ साहित्य राय छ। नागरिकता नि बोकेर हिँडेको छ, तपाईँको चेक बोकेर हिँडेको रहेछ।
खास चाहिँ उहाँको साहित्य राउत ए राय,
राउत छैन, राय मात्रै छ, राउत छैन।
राय मात्रै छ। अनि उहाँको खास नाम चाहिँ त्यो हो, तर बोलाउने नाम चाहिँ सङ्गीता राय है।
हजुर हजुर,
अनि सुन्नु न, तपाईँ विदेशमा हुँदाखेरि नै तपाईँले उहाँलाई बोलाउनु भएको हो कि उता के अरे काठमाडौँ?
मैले बोलाएको, मैले बोलाएको आओ
ए काठमाडौँ बोलाएको। अनि काठमाडौँ आइपुगिन तपाईँलाई थाहा भएन उता हुँदाखेरि?
होइन। ऊ सम्पर्क बिन भएपछि मलाई कसरी थाहा हुन्थ्यो त तपाईँको? मैले काठमाडौँ झरेर तपाईँको 8 बजेर 25 मिनटमा काठमाडौँ झरेँ होइन। अनि त्यस पछाडि भित्रै नै सिम किनेको, एयरपोर्टभित्रै सिम किनेँ। अनि तपाईँको सिम किनेर अनि मैले सम्पर्क गर्न खोज्दाखेरि उसको मोबाइल स्विच अफ।
अब तपाईँ छुट्टीमा आउनु भएको रहेछ, अब अनि अब के अरे बच्चाहरू सानो सानो छन्, अब फेरि तपाईँ विदेश फर्किनुहुन्छ कि यो बच्चाहरू पालेर बस्नुहुन्छ?
हजुर, म मेरो छ। हजुर, म विदेश फर्किन्छु।
अनि यो नानीहरू चाहिँ दुईजना छोराछोरी सानो सानो छ।
नानीहरू मेरा दिदी बहिनीहरू वरिपरि सबैजना हुनुहुन्छ, उहाँहरू म जिम्मेदार हुन्छु। मैले किनभने उहाँको कतारको आइडी छ, 2025सम्म लाएर आएको छु होइन।
हजुर,
अब त्यो मैले उहाँ गएर पनि गर्नै पर्छ काम, किन मेरो छोराछोरीको भविष्य लागि म किनभने मेरो आफन्त दिदीबहिनीलाई मेरा छोराछोरी जिम्मा लाएर म हिँडेर पनि उहाँ गएर मैले कमाउनै पर्छ कि भोलि यी नानीहरूकै भविष्य पनि मैले गर्नै पर्छ चाहियो होइन।
भोलिको यही नानीहरू अलिक कलेज पढ्ला, पैसा त चाहियो त्यति बेला।
यी नानीहरूको भविष्य त मैले हेर्नु पर्यो नि त, यी भविष्य बिगार्नु भएन।
हजुर,
यी छोराछोरी त मैले तपाईँको यी टुराटुरी त उसले गरेर गयो भने पनि ल अर्कैसँग गएकै रहेछ भन्यो भने यी टुराटुरी त बनाउनु भएन नि मैले।
हामीले कतिपय केसमा यस्तै देख्छौँ, श्रीमान बैमानी हुन्छ, श्रीमतीले घर धानेर बसेको हुन्छ, छोराछोरी हेरेको बसेको देख्यौँ भने अब कतिपय केसमा यहाँ दाइको केसमा चाहिँ अब भर्खरै मात्रै विदेशबाट आउनुभएको श्रीमान कति 14 महिना भनेको चान्चुने कुरा होइन, लगभग 1 वर्ष 2 महिना। तर श्रीमतीले अब भर्खरै विदेशबाट आएको श्रीमान छुट्टी 1 महिनाको यसो सँगै 1 महिना सँगै बसेर बस्तेको भए नि हुन्थ्यो, र त्यो पनि गरिदिनु भएन। अब यदि भाग्नु नै थियो भने त उहाँ विदेशमा हुँदै त्यतिखेर भागेको भए नि सकिजान्थ्यो त, होइन?
हो, मेरो नि भनाइ नै त्यही थियो। मैले तपाईँको सम्पर्क कन्ट्याक्टमा आउँदाखेरि पनि पहिले पनि ल तिमी भाग्थ्यौ भनेदेखि पहिले भागेको भए हुन्थ्यो नि त, मैले आएर किन अहिले भाग्यो भनेर मैले तपाईँको भोइस पठाउँदाखेरि पनि तपाईँको ब्लक इमोमा सबै हानिसकेको छ। अब इमो चलाउँदो रहेछ होइन होइन।
हजुर हजुर,
मन्दिरा बिका भनेर चाहिँ तपाईँको त्यो इमो खोलेको छ अहिले चाहिँ, मन्दिरा बिका भनेर।
मन्दिरा बिक्क किन त्यो चाहिँ
अब खोइ भगवान् जान्नु अब कसरी खोलेको के गरेर खोलेको मलाई पनि त थाहा भएन होइन।
कस्तो के अरे सङ्गीता राय उहाँको नाम रहेछ र उहाँ सङ्गीता रायले आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा सम्झिनुहोस्, कतिपयको श्रीमानहरू विदेशबाट काठमाडौँ आउँछ अनि उता उतै फर्केको केसहरू धेरै छन्, तर बिचरा तपाईँको श्रीमानले कति माया गरेर आफ्नो श्रीमतीलाई काठमाडौँ आइज बुढी भेटौँ, त्यसपछि सँगै घर आउँ, सपना त थियो।
अझै पनि तपाईँको म एउटा के भन्छु भने नि होइन, अझै पनि एक्लै छे अर्कैसँग गएकै छ भने पनि मेरा लागि नभए पनि छोराछोरीका लागि आइदियोस् यो मान्छे।
हजुर हजुर हजुर, तपाईँ त घर बस्नुहुन्नै हुन्न होइन, जानै पर्यो,
म बस्दिनँ पनि, छोरा जानै पर्यो, छोराछोरीको लागि मात्रै आएर बस्दै पनि हुन्छ।
यसो सिटो पिटो पकाइदियो, बाँकी त कमाएर पठाइहाल्नुहुन्थ्यो नि होइन दाइ?
हजुर, मैले पठाएकै पनि हो उसैको नाम। मेरा दिदीबहिनी यहाँ वरिपरि छ नि, यहाँ सबैजना नलनाताहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
मैले उसैका लागि मात्रै पठाएको। मेरा दिदीबहिनीलाई पनि मैले ढाँटे ढाँटे उसैका नाममा पैसा हाल्दै होइन। के भन्नु र, मेरो नै नसिबमा अब त्यस्तै रहेछ भने पनि आओस् यो मान्छे जहाँ छ, जुन अवस्थामा छ, जसरी छ भने यी छोराछोरी मात्रै सँगालेर बसिदियोस्, म बस्दिनँ यहाँ होइन। यी छोराछोरीको लागि म बाहिरबाट म हेर्छु।
बरु उसलाई कति चाहिन्छ खर्च होइन, पठाउन तयार।
हजुर हजुर,
कस्तो तपाईँको श्रीमती यार, आफै बुझ, यति माया गरेर आफ्नो श्रीमानले काठमाडौँ बोलाएको छ भेट्नलाई, रिसिभ गर्नलाई। बुढी भेटौँ कसले हुन्छ, यत्रो 14 महिना भयो आफ्नो श्रीमतीलाई भेट्न मन जसलाई पनि लाग्छ। ए त्यस्तै बैमान श्रीमान भए त ल ठिकै छ, काठमाडौँमा आउँथे, अर्को केटीहरूसँग बस्थ्यो, फर्केर जान्थ्यो, यस्तो केसहरू पनि धेरै भेट्यौँ हामीले। तर आफ्नो भाग्य सम्झिनुहोस्, तपाईँको यति सोझो श्रीमान जसले आफ्नो श्रीमतीलाई भेट्नको लागि काठमाडौँ बोलाउनु भयो, तर तपाईँ भेट्न जानु भएन क्या, कस्तो दुःख लाग्दो कुरो। विदेशबाट आएको श्रीमान अब एयरपोर्टमा पक्कै पनि मेरो श्रीमती रिसिभ गर्न आएको होला भन्ने कति मन थियो होला।
मैले तपाईँको एयरपोर्ट र बस पार्कमा गर्दाखेरि लगभग 5000 पैसा सिधेँ। घरि एयरपोर्ट जा होइन, अब त्यहाँको तपाईँको मिटर भनेको तपाईँको ट्याक्सी, काठमाडौँको ट्याक्सीमा 500 रुपियाँ मिटरमा लिँदो रहेछ होइन।
हजुर, हो हो हो, हजुर हजुर,
अनि काठमाडौँ जा र आइज, अनि फेरि एयरपोर्ट जा, अनि फेरि उहाँ बस पार्क जा गर्दाखेरि मैले 5000 पैसा उसको लागि मैले सिध्याएँ। अनि भरे कहाँ छेउ त तिमी, कसरी छेउ भनेर, कुन अवस्थामा छेउ त भनेर सोद्धाखेरि पनि तपाईँको दिइनँ। भरे 3 दिन पछाडि घर आइपुग्यो यो मान्छे। म आइसकेपछि चाहिँ भनेपछि कुन अवस्थामा थियो त त्यो मान्छे?
के चाहिँ गरेर कसरी बसेको थियो, कुन हालतमा बसेको थियो होइन।
एटलिस्ट त दिदी बहिनीकोमा बसे पनि आफ्नो फोन नभए पनि यार अरूको फोनबाट पनि गर्न सकिन्थ्यो नि त होइन? अहिले त फेसबुकहरू छँदैछ, फेसबुकमा कुरा गर्न सकिन्थ्यो।
हजुर हजुर, म कुनैसँग तपाईँको कुनै केटीसँग लागेर मैले त्यस्तो गलत काम गरेको छैन। मेरो नम्बरहरू सबै चेक गर्नु होइन।
हेर्नुहोस् त, यदि केटीसँग लागेको केटा हो भने नि तपाईँले आफ्नो श्रीमतीले नि काठमाडौँ बोलाउनै हुन्न क्या। हामीले धेरै देख्यौँ यस्तो केसहरू।
मैले त्यस्तो
के गर्दो रहेछन् भने काठमाडौँमा आउने, अरू केटीहरूसँग भेट्ने, 2-4 दिन रमाइलो गरी बस्ने, अनि घर आउने, यता श्रीमतीलाई पनि ठिक्क पार्ने, त्यस्तो केसहरू पनि देखियो हामीले होइन?
हजुर हजुर,
अब मैले चाहिँ के देखेँ भने तपाईँ बिचरा एउटा सोझो मान्छे, श्रीमतीलाई काठमाडौँ बोलाउनु भयो रिसिभ गर्नको लागि, ठुलो कुरा हो क्या। यसमा देखिन्छ क्या मान्छेको नियत सफा छ भन्ने कुरो।
मेरो तपाईँको एकदम आत्मा सफल छ क्या। उसले भन्थ्यो नि यो कथा हो, त्यो मिलमा ड्युटी गर्थेँ मैले। उहाँ हुँदाखेरि चाहिँ एउटा के एक दिन चाहिँ मैले के भनेको थिएँ भने, तिमी ड्युटी छोडिदेऊ न त, ड्युटी नगर, म जसो तसो म गर्छु भन्दाखेरि म तँलाई छोड्छु ड्युटी छोड्दिनँ भनेर भन्थेँ क्या राइस मिलमा, त्यसो भनेको थिएँ।
के ड्युटी? ए अँ, राइस मिलमा काम गर्नुहुन्थ्यो? ए अँ,
अनि
अनि अहिले चाहिँ छोड्यो ड्युटी
ड्युटी पनि छोडिदियो, ड्युटी छोडिदियो। अब
भनेपछि त राइस मिलले पो कुरा बिगारेको। तपाईँको कुरा सुन्दा त है धेरै शङ्का त लाग्छ होइन, तर अब आँखाले देखेको छैन। अब एक्कासी तपाईँको श्रीमती चाहिँ फल्नासँग गयो भन्न पनि मिल्दैन।
हजुर मिल्दैन त्यो त, अहिले मेरो आँखाले पनि मैले देखेको छैन होइन। कोही
हजुर, तर तपाईँको कुरा सुन्दाखेरि धेरै शङ्कास्पद छ। अब एक्लै श्रीमान भर्खर विदेशबाट आएको छ, खुसी हुनुपर्ने होइन, ऊ एक्लै एकातिर फर्केर रोने, के पिर परेको थियो होला र?
खै अब भगवान् जानुन्,
तपाईँले अब नकमाएर एक रुपियाँ नपठा, मान्छेको श्रीमान हेर्नु 5-10 वर्ष भइसक्यो विदेश बसेको, एक रुपियाँ नपठाइ बसेको घटनाहरू पनि छ। तपाईँ 14 महिनामा 4 लाख पठायो भन्नुहुन्छ, अनि के पुगेन होला त? अचम्म लाग्दैन?
खै अब उही खुसी भएर हिँडेकै भए पनि त म यो ठाउँमा छु, यसरी छु, यो अवस्थामा छु। लु मेरो लु माया उसलाई प्रति रहन्छ होइन मसँग, किनभने उसँग बस्ने मन रहेनछ।
हजुर,
यी छोराछोरी त माया त थियो होला नि त, 9-9 10-10 महिनासम्म बोकेर बसेको हो नि त, 9 महिना पेटबाट निक्लेको हो नि त।
उसको त पेटबाट निस्केको हो नि त। हजुर हजुर,
लु भन्नु त मेरो त लु माया रहन्छ अरे उसलाई होइन, म पापी नै रहेछु अरे लु उसलाई। यी छोराछोरी त माया थियो होला नि त। भनेपछि तेरा छोराछोरी अब तैँ सङ्घाल भनेर अस्तिका दिनसम्म तपाईँको ज्वाइँले भन्नुभयो भोइसमा त्यसो पठाएको छ।
कस्तो मान्छे है। अनि ऊ चाहिँ कहाँ गएको होला त नि? कति वर्ष पुग्यो तपाईँको श्रीमती?
भनेपछि 48 सालको मान्छे रहेछ।
हजुर,
अब नाइता नि बोकेर हिँडेको छ, नाइता साइता भनेपछि 33 वर्ष, 33 वर्ष।
30-32 वर्ष पुग्नु भएको छ है, 33 वर्ष। कस्तो मान्छे। दर्शकवृन्द, उहाँको मन एकदमै भक्का हुन त यो समयमा जसको पनि मन भक्कानिन्छ, जसको पनि मन रुन्छ। भर्खर विदेशबाट आउनु भएको छ यार, श्रीमती भए ल तातो चिसो जे जस्तो भए पनि यसो तताएर दिने श्रीमती भइदिएको भए त्यो विदेशमा गरेको दुःख, विदेशीले गरेको गालीहरू सायद बिर्सिन्थ्यो होला।
म नि 65 तपाईँको 55 डिग्रीको घाममा खटेर मैले पनि त्यत्तिकै पठाएको सम्पत्ति होइन सर। हेर्नु, म पनि एउटा दुखित पीडित नै भएर हिँडेको थिएँ भने मैले नि यतिसम्म गरेँ। अब योसम्म आएर पनि मैले के भनेको थिएँ, मेरो एटिएममा पैसा यति छ, यो घर बनाऊ भन्दाखेरि पनि तेरो घर आफै बनाउन पनि भनेर भनिदिएँ एक दिन होइन।
ए
त्यतिसम्म भने मलाई नि अब के भन्नु र, मनमा अब दुःख र पीडा भनेको त यस्तै हुन्छ रहेछ।
भर्खर विदेशबाट आउनु भएको छ, श्रीमती छैन है। यसो जाडोको बेलामा जे भने तातो खुवाएर, हुन त विदेशमा त अब तपाईँलाई चिसो तातो खुवाउने मान्छे त छैन, त्यहाँ त काम गर्ने हो, काममा दलिने हो, विदेशीको गाली भक्कु खाने हो होइन। त्यो दुःख पीडा
त्यहाँ त काममा गएन, एक दिन गएन भने तपाईँको भोलिपल्ट तपाईँको 90 रुपियाँ पैसा काटिदिन्छ, त्यहाँको रियाल काटिदिन्छ।
त्यो कमसेकम त्यो वर्षभरिको दुःख त जे भने एकछिन एक महिना त बिर्सिनुहुन्थ्यो होला श्रीमती साथमा हुँदा, तर त्योभन्दा पनि दह्रो पीडा आइलाग्यो तपाईँलाई।
योभन्दा पीडा ठुलो के हुन्छ र सर? अब
पक्कै पनि तपाईँको श्रीमती सङ्गीता राय, तपाईँको खास नाम चाहिँ के अरे, के नाम अरे उहाँको?
अहिले चाहिँ साहित्य राय छ नागरिकतामा बोकेर गएको छु।
साहित्य राय होइन। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँलाई चित्त नबुझेको कुरा अथवा के छ त्यस्तो तपाईँको कुरा पनि हामी सुन्छौँ र यदि तपाईँलाई उहाँसँग बस्नु मनै छैन भने पनि ठिकै छ, सम्बन्धित निकाय छ, हामी सबैजना बसेर छलफल गरौँ, एउटा यो समस्याको समाधान छ, यो सल्लाह दिन चाहन्छु म तपाईँलाई। तर यदि तपाईँ यसरी नै भागेर नै बस्छु, लुकेर नै जित्छु भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँको मूर्खता हो। हेर्नुहोस् हाम्रो पुरानो भिडियोहरू राम्रोसँग हेर्नुहोस्, तपाईँ जस्तो भागेर हिँड्ने मान्छेलाई समातेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाको अवस्था एकदमै नराम्रो, त्यो अवस्था हुन नपरोस्। म तपाईँलाई यही सल्लाह दिन्छु, बरु हामीले दिएको सम्पर्क नम्बर छ त्यहाँ सम्पर्क गर्नुहोस् है। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले कसैले नराम्रो भनेको पनि छैन यहाँ, बस तपाईँले तपाईँको श्रीमानको पीडा आफै सम्झिनुहोस् न। तपाईँ इक्जाम्पल विदेशमा 14-15 महिना खटेर आउनुहुन्छ, जे जस्तो भने आफ्नो छोराछोरी सबै परिवार सम्झेर आउनुहुन्छ, तर त्यो नै परिवार अब घरमा नभइदिँदाखेरि आफ्नो श्रीमानलाई रिसिभ गर्न मेरो श्रीमती अब आउँदैछ है, कति मन कति खुसी थियो होला क्या त्यति बेला, मेरो श्रीमती एयरपोर्टमा मलाई काठमाडौँ रिसिभ गर्न आउँदैछ होइन, त्यो एउटा माया हुन्छ नि त। तर तपाईँले त एक्कासी यस्तो गरिदिनु भयो कि त्यो छाँगाबाट झरे जस्तो श्रीमती रिसिभ गर्न आएको अरे, खै के हो के हो, कहाँ छ कहाँ छ, त्यो गरिदिनु भयो क्या तपाईँले। अब तपाईँको मनमा होला अप्ठ्यारो चिज केही होला, हामीसँग सम्पर्क राख्नुहोस्, नभए डाइरेक्ट तपाईँको श्रीमानलाई फोन गर्नुहोस्, म यो फल्ना ठाउँमा छु भनेर फोन गर्नुहोस्, आउनुहोस्। अझै राम्रो हामीलाई फोन गर्नुहोस्, आउनुहोस्, तपाईँको छलफल गरौँला। तपाईँको श्रीमान पनि विदेश जानु आँट्नु भएछ, अब तपाईँको छोराछोरी कसले सम्हालिदिन्छ? उहाँ त विदेश गइहाल्नुहुन्छ, उहाँ 25सम्म है।
मेरो आइडी 25सम्म लागेको छ, मेरो आइडी त अब 25सम्म छ आइडी, हेर्नुभयो होइन।
तर एउटा दाइ नि, एउटा कुरा नि दाइ, हुन त अब तपाईँले बाध्य भएर आफ्नो छोराछोरी आफ्नो आफन्तकोमा राख्छु, विदेश जान्छु, छोराछोरी भोलि गएर उनीहरू कलेज पढ्ला, उनीहरू पनि विदेश जाला, उनीहरूको पनि त्यतिखेर त चाहिने पैसै हो होइन, यहीँ च्यापेर बसेर त भएन।
हजुर हजुर,
अब आफन्तकोमा बस्दा पनि सत्य कुरा यो है, फेरि आफ्नो आमाले कुटेको र अरूले माया गरेको मिल्दैन।
होइन यस्तो हुन्छ नि त सर, म अहिले यी छोराछोरी म आफै च्यापेर बस्नु भन्दा पनि नि यिनीहरूलाई त भविष्य त मैले उजाड त गरिदिनु पऱ्यो नि त।
हो, पैसा त चाहियो।
अनि पैसा चाहियो नि त, बिना पैसा त हुँदैन। अहिले 10 रुपियाँ पैसा दिएँ भने 10 रुपियाँ पैसा मैले कहाँ ल्याएर दिनु लु भन्नु त, उपाय छ त?
ओहो, त्यही 10 रुपियाँ कमाउनुको लागि तपाईँ
त्यही 10 रुपियाँको कमाउनको लागि खातिरमा गर्दाखेरि म गएको हुँ लु भन्नु त। लु मानौ मेरा दिदी बहिनी मेरा ज्वाइँ चेलाहरू यी नजिकै छन् अहिले होइन, सबैजना यहाँ हुनुहुन्छ होइन, सुनिराख्नु भएको छ सबैले है।
हजुर हजुर,
अहिले म 10 रुपियाँ तपाईँलाई पैसा निकालेर मेरो छोरीले दिएको चाउचाउ खान भने मैले कहाँ निकाल्दैन त भोलि, होइन भन्नु त।
हो, अहिलेसम्म जति गर्दै हुनुहुन्छ त्यही विदेश।
जे गरेको थिएँ मैले अहिलेसम्म मैले गरेँ होइन, अब भोलिको दिन त मैले यो गर्ने त स्थिति वातावरण त बनाउनु पऱ्यो नि त।
तर यार तपाईँको श्रीमतीले कस्तो नबुझेको है, तपाईँले चामल किनिदिनु भयो, पकाएर त कमसेकम नानीहरूलाई दिन त सक्थिन् होला नि त होइन।
चामल किन्नु नि परेको छैन, ढिकुटीमा धान छन्। अब त्यहाँभन्दा मैले के अवस्थामा कुन अवस्थामा उसलाई कुन रूपले सम्झाउने कसरी सम्झाउने भन्ने कुरै म अब भन्नै सक्दिनँ।
तर अब तपाईँको श्रीमतीलाई एटलिस्ट उहाँले यो भिडियो देख्नुभयो भने के भन्नु छ उहाँलाई?
उसलाई म भन्छु अझै पनि, म जुन अवस्थामा थिएँ जुन अवस्थामा हिँड्थेँ होइन, म अझै जान्छु होइन, यी छोराछोरी मात्रै आएर सम्हालिदियोस्, जहाँ भए पनि
आओस् छोराछोरी सम्हाल्दै,
सम्हालिदियोस् होइन। बरु उसलाई कोठा खोजेर बस्न मन छ, यो घरमा बस्न मन छैन भने पनि यी छोराछोरी लगेर होइन, म उताबाट कमाएर बरु यी छोराछोरीलाई म बाहिरैबाट हेर्छु होइन। यी छोराछोरी रोएको बिहान बेलुका रोएको हेर्न मैले नसकु। यी छोरी तपाईँको अहिले सुत्ने बेलामा अनि अहिले
यही दिन देख्नको लागि पो विदेशबाट आएछु कि जस्तो लाग्छ होला है। दाइको त्यस्तै छ पीडाहरू पक्कै पनि।
जस्तो छ यो घर स्थिति होइन, उसलाई लु नआओस्, यो घरमा आउन मन रहेनछ अरे होइन, ठिक छ, ऊ आउने मन थिएन भनेदेखि मलाई दुःखमा किन साथ दिनु थियो त पहिले होइन, आधी उमेरमा मेरो जिन्दगीमा किन लाइफमा चाहिँ बर्बाद गरिदिन्थ्यो त आखिर उसलाई।
हजुर हजुर, त्यतिखेर तपाईँ त कमाउनु पनि उन्नति भयो, त्यतिखेर छोडेर ढुक्कै हुन्थ्यो होइन।
हजुर
अब अहिले जब कमाउन थाल्नुभयो, जमाउन थाल्नुभयो, केही गर्छु थाल्नु भनेर सोच्न थाल्नुभयो, छोराछोरी भए, यति बेला चाहिँ छोडेर हिँड्थ्यो।
हजुर
कस्तो खालको श्रीमती हो है। पहिलो कुरो त तपाईँ त्यतिखेर त ल छोराछोरी भएको थिएन अरे, तपाईँले कमाउनु भएको थिएन, त्यतिकै छोडेको त छोडे छोडे हुन्थ्यो नि होइन।
हजुर, नानी बत्ती बाल ए
बाल्नु भएको छ।
ल अब हामी यति नै गरौँ दाइ, बाँकी कुरा हामी भिडियो पोस्ट गरिसकेपछि तपाईँको श्रीमतीले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला होइन? र यदि उहाँको श्रीमती के अरे सपना राय हुनुहुँदो रहेछ, खास नाम साहित्य राय, तपाईँले चाहिँ सम्पर्क नआइन्जेलसम्म तपाईँको भिडियो फेरि आइरहेको छ है फेरि सामाजिक सञ्जालमा, यति चाहिँ याद राख्नु होला।
साहित्य राई।
तपाईँ योचोटि सम्पर्कमा आउनु भएन फेरि पनि आउँछ तपाईँको भिडियो, अर्कोचोटि आउनु भएन फेरि पनि आउँछ भिडियो, आइरहेको छ। यही कुरा तपाईँलाई म सम्झाउन पनि चाहन्छु। भिडियो आयो, 2 दिन भाइरल भयो, अब 2 दिनपछि म लुकेँ नसम्झिनु होला, भिडियो त आइरहेको छ तपाईँको। बरु तपाईँ चाँडो सम्पर्कमा आउनुहोस्। तपाईँको श्रीमान हुनुहुन्छ, केही दिन मात्रै छ अब उहाँको जाने यार, कमसेकम 2-4 दिन मिठो बोलिदिएको भए, 2-4 दिन सिटो पिटो खुवाइदिएको भए त के बिग्रिन्थ्यो तपाईँको? तर तपाईँले त्यति पनि गर्नु भएन। यो नानीहरू छ बिचरा, 14 महिनापछि नेपाल आउनुभएको, त्यत्रो दुःख सुख गरेर पैसा नि कमाउनु भएको रहेछ। अन्तिममा यस्तो उहाँ अब आफ्नो छोराछोरी हेर्दाखेरि अब उहाँको आँसुदेखि अरू केही आउँदैन। तपाईँले बुझ्नुपर्ने हो कि यो कुरा बुझ्नु भएन। वास्तवमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको सायद यो वास्तविक पीडा पनि हो। विदेशमा जिन्दगी सक्यो, जति कमाएको यता घर पठायो, अन्तिममा घरमा पनि घर पनि छैन, अनि के गर्नु, जिन्दगी छैन, अन्तिममा यता घर आयो घर छैन। सायद उहाँ एउटा पात्रमा पर्नुभयो। यस्तो कथा यस्तो व्यथा सायद धेरै हाम्रो नेपाली दाजुभाइले भोग्नु भएको छ, त्यसमा तपाईँ पनि पर्नुभयो दाइ। हिजोसम्म अरूको सुन्दै हुनुहुन्थ्यो होला।
हजुर, मैले पनि मिडियामा हरेक कुरा सोध्थेँ होइन, उहीँबाट हेर्थेँ, फेसबुक हेर्थेँ, तर अरूको हेर्दा हेर्दै आफ्नै यो भविष्य भयो, के भन्नु त अब।
हजुर हजुर, आफ्नो पर्दा थाहा हुन्छ होइन, अरूको भिडियोमा कमेन्ट गर्नेहरू आफ्नैमा परेपछि बल्ल थाहा हुन्छ।
अब आफ्नो। हजुर।
हुन्छ दाजु, हामी यति नै गरौँ, बाँकी कुरा हामी तपाईँसँग कुराकानी गर्दै गर्छौँ। ल हुन्छ।
हस् हस् हजुर।